तुलसा कलेक्सन र यता आज्ञा फाइटै हुन लागिसकेछ अब त हैन। म चाहिँ के भन्छु भने घर भएको र भरै नभएको भिड्न लागेको छन्। अब लगभग लगभग फाइट हुने अवस्थामै पुगिसक्यो। कहाँ भिड्ने भन्ने कुरा भइसक्यो हैन। कानुनी रूपले भिड्ने हो कि हानाहानै गर्ने हो हैन। यदि हानाहानै गर्ने हो, ग्याङ फाइटै गर्ने हो भने चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने तुलसा कलेक्सनलाई सपोर्टर गर्ने मान्छेहरू र उसका फ्यानहरू फाइट गर्ने मन छ भने राइट साइडमा जानुहोस्। म 5 गन्छु, 1 2 3 4 5 जानुभयो होला राइट साइडमा है त। अब आज्ञा उहाँलाई सपोर्ट गर्ने, उहाँको तर्फबाट भिड्न चाहनेहरूलाई लेफ्ट साइडमा जानुहोस् भन्न चाहन्छु। म 5 गन्छु फेरि, 1 2 3 4 5 जानु। ल सबै एक साइडमा एक साइडमा भयो है त। तपाईँहरू सबैजना मिलेर काठमाडौँमा भिड्नुहोस् टुँडिखेलमा। तर झगडा गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने खुकुरी लान पाइँदैन, हतियारहरू लान पाइँदैन, बोतल सोतल युज गर्न पाइँदैन, लट्ठी ढुङ्गा मुढा युज गर्न पाइँदैन। हात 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 भर्सेस हात पर्नु होला प्लिज है। र यदि काठमाडौँमा झगडा गर्दाखेरि त्यहाँनिर त्यहाँको बासिन्दाहरूलाई इफेक्ट पर्यो भने र त्यहाँतिर फोहोर भयो भने महानगरपालिकाले तपाईँहरूलाई 1 लाखदेखि 10 लाखसम्म जरिवाना तिराउनेछ। त्यो पनि को को मिलेर तिर्ने त्यो पनि निर्णय गर्नुहोला प्लिज है। अनि अर्को कुरा के भन्न चाहन्छु भने केपी शर्मा ओलीज्यू, तपाईँ अलर्टमा बस्नुहोस्। म नेपाल सरकारलाई अलर्टमा बस्न भन्न चाहन्छु, किनभने यो ग्याङ फाइट घमासान पनि हुनसक्छ, यहाँतिर ज्यानै पनि जान सक्छ। त्यही भएर कर्फ्यूको पनि व्यवस्था हुनुपर्छ। यदि थामी नसक्नु भयो भने कर्फ्यू पनि लगाउनुपर्छ भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने म केही पनि भन्दिनँ, म केही पनि भन्दिनँ कि यो अलिजे जमाली लगभग नेपाल बसेको कति महिना भयो, 5-7 महिना भइसक्यो होला। मलाई के लाग्छ भने अब उसलाई धेरैभन्दा धेरै नेपाली बोल्न आउँछ जस्तो लाग्छ, किनभने उहाँको नेपाली भाषामा नेपाली समाजमा बसिसकेपछि धेरै नेपाली भाषा बोल्न आउँछ। म चाहन्छु यो च्यालेन्ज चाहिँ अलिजे जमालीले यसो गर्नुपर्छ, अब एउटा भ्लग चाहिँ नेपाली भाषामा आओस्, पुरै नेपाली भाषामा एउटा भ्लग आउनुपर्छ। र भ्लग पनि कस्तो आउनुपर्छ भने नेपाली भाषामा भ्लग आउनु पर्यो, नेपाली खाना पकाएको, लोकल कुखुरा र ढेँडो सेडो गुन्द्रुकको अचार, यस्तो टाइपको भ्लग चाहिँ एकचोटि हेर्न मन छ उसले बनाएको क्या होइन। ल सबैजनाले गएर चाहिँ त्यो मेन्सन गरौँ कि अलिजे जमालीलाई एउटा नेपाली भ्लग चाहियो नेपाली भाषामा भनेर। बाई बाई गाइज, त्यही नै हो। यदि झगडा गर्ने हो भने चाहिँ त्यही है, महानगरको नियम मिच्न पाइँदैन, फाइन तिर्न पनि रेडी हुनु होला। र हारजित भनेको हुन्छ र जो गलत छ, यदि तुलसा कलेक्सन गलत छ, उसले सबै केटाहरूलाई लुटेकै हो होइन, अरूको घर व्यवहार बिगारेकै हो, इन्डियाको पनि बिगारिदिएको हो, नेपालको पनि बिगारिदिएको हो, त्यसो भने चाहिँ छोड्नु हुँदैन, सजाय भोग्न रेडी पनि हुनुपर्छ त्यस्तो मान्छेहरूले। र ऊ सही छ भने उसको जित हुनुपर्छ, त्यही नै भन्न चाहन्छु। अब यता अर्को आज्ञाजी, उहाँ पनि सही हुनुहुन्छ होला सायद, उहाँले पनि अब पुरानादेखि लिएर अहिलेसम्मको सबै निकाल्नु भएको छ, पार्ट 1 पार्ट 2 भनेर होइन। उहाँले बोलेको कुराहरू पनि सत्य हो भने चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तुलसा कलेक्सनलाई तपाईँको कारणले अब बच्चा बच्चीको भविष्य बिग्रिन सक्छ, झै झगडा नगर्नुहोस्। अब उहाँको आज्ञाजीको कुरा सुन्दा चाहिँ के भयो भने अब छोराछोरीको फी नै तिर्न नसक्ने, गफै मात्रै ठुलो, त्यसरी चाहिँ हुँदैन। आफ्नो कारणले बच्चाहरूको भविष्य चाहिँ बिग्रिनु हुँदैन, त्यही नै भन्न चाहन्छु।